हेलो, नमस्कार। मेरो नाम चन्द्र कुमार गुरुङ, बेलबारी वार्ड नम्बर 4 बासिन्दा। यो हाम्रो ल्याङल्याङे काका सिरियल भाग 12 हाम्रो भाइले बनाउँदै हुनुहुन्छ। देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूले यसलाई राम्ररी हेरी लाइक, सेयर, कमेन्ट गरिदिनु होला। उहाँको यो सिरियलले उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँ हामी सबैजनाको आशीर्वाद लागोस्। धन्यवाद।
ल्याङल्याङे काका।
कलकत्तेका यो केस मेरो बाङ्गो, टेबुलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रैनछ, तकदिरमा रैनछ। धानकै बाला झुलौला, मायालाई भुलौला, मायालाई भुलौला। यो बहिनी के गर्दैछौ खेतमा? यो बहिनी खेतमा के गर्दैछ? ए बहिनी, यता आउनु, आउनु, तपाईँसँग एउटा सल्लाह छ।
आउँछु। यो बुढे दाइ त कस्तो कालो अरेङ्गाल घुमे जस्तो भुनभुनाउँदै घुमिरहेको छ। लौ, यो भुँडे दाइ त यतै पो आउँदैछ त। साँच्चै नै यतै पो आउँछ क्या हो? म त यहाँबाट भाग्नु पो पर्यो।
लौ, यो बहिनी त उता उतै भाग्छ त। ए, गाउँघरमा केही काम होला, ऐँचो पैँचो होला, अहिले आइहाल्छ नि। म यहीँ आराम गर्दै गर्छु। यहाँ पो आराम गर्नु पर्यो, अछ्यान पनि लागेको रहेछ, ढोका पनि खुल्लै रहेछ। त्यतिखेरसम्ममा त्यो बहिनी पनि आउँछ होला, त्यतिखेरै कुरा गर्नु।
लु जखमले, ल्याङल्याङे काकाको बाख्रालाई राम्रो उपचार गर त। अब भने यो जखमलेले बहादुरी देखाउने भयो। ल है त। ए मोरा, यो पनि आलु खाए फुस्स खालको रहेछ। भएन। तेरो पावरै। तँलाई हटाएर म अर्को ल्याउँछु नि फेरि। अर्को ल्याउँछु बाक्सिङे। ए, जखमलेले पारो ल्याएन। लु आइज बाक्सिङे, तेरो पालो अब।
तिम्रो बाबा कहिले आएको? मेरो बाबा हिजो आउनुभएको थियो। ए, त्यसैले विदेशबाट ल्याइदिनु भएको? होइन, मलाई बाबाले 500 रुपियाँ दिनुभएको थियो, त्यहीबाट।
कता हिँड्यौ नानी हो तिमीहरू?
हामी नर्सरी हिँडेको।
ए, यसरी अनि बाटै ढाकेर हिँड्नुहुन्छ त? त्यसरी होइन, कमिलाको ताती हिँडेको देखेको छैनौ? हो, त्यसरी एकपछि आऊ त, तिमी यसरी, तिमी, अनि तिमी, तिमी, हो, यसरी लाइनबद्ध हिँड, हिँड्न पनि बाटो सजिलो, यता गाडीलाई हिँड्न पनि खुल्ला सजिलो। आहा, कति राम्रो देखियो त, हेर। यसरी सुरक्षित यात्रा गर्नु नानी हो, कुरा बुझ्यौ? ल नानी हो, म गएँ त ल।
ल, ल, आन्टी, हामी गएको ल।
आइज, तेरो पालो सिद्धियो, आइज। आइज जखमले। तेरो हो भन्ने मात्रै बानी रहेछ।
नि मलाई। ए तेरिका, ल्याङल्याङ्गे काकालाई लडाएरै छोडिस् है। हैरान पारो। ए बाक्सिङे, त्यहाँ बासा निकाल्ने, मिसी होइन नि। कुरा बुझेस्? हो चाहिँ भन, अब गर्ने हो कि होइन काम चाहिँ फेरि बज्याले। लु त बाक्सिङे, तेरो बहादुरी देखा त। फेरि हो भन्छ यता आएर। ढाँट्नु चाहिँ छोड्दैन। ढाँटेको होला। हो? होइन होला। होइन होला हौ। फेरि हो नै भनिरहेछ। बाक्सिङे मोरो थाक्यो होला नि, यहाँ मलाई आएर हो भन्छ। ए बाक्सिङे, छिटो गर्न है, मलाई त घरमा काम पो छ त। तेरो जिउडाल मात्रै नदेखा नि फेरि। फेरि तँलाई हटाएर जखमले ल्याउँछु फेरि। लो बाक्सिङे, तँलाई धन्यवाद। यतिमा त भइगयो नि। म रात 2 घन्टा अगाडिदेखि अल्मलायो अल्मलायो, मेरो घरको कामै बित्यो। लु आइज बाक्सिङे, तँलाई बक्सिस दिन्छु। गजब। हो भन्छ अझ। हो त नि। हो भन्छस्, अझ हो भन्छस्। ज्वानो मेथी सुपहरू खुवाउनु पर्यो। अझ हो भन्दै खेदाउँछ यसलाई त। साह्रो मन परायो क्या मेरो बाख्रीलाई। ज्वाइँ हुन्छस्? लु हिँड मेरो घर। ज्वाइँ पनि हुन्छु भन्छ, हो पो भन्छ त मोरो त। हट।
होइन, के हेरेको हौ माटो चाहिँ? अस्ति यहाँ घर जाँदाखेरि माटो लगेको थिएँ नि।
के हेरेको त?
अहिले सब पानीहरू आएर यहाँ सब पत्तै पत्ता भएछ।
होइन, के के कुरा गर्छौ, छिटो हिँड।
ओइ, निमा, रुथ, एकछिन आऊ त। यिनीहरू दुईजनालाई मात्रै बोलायो त, मलाई त बोलाएन त। यिनीहरूको के रहेछ गोप्य कुरा?
ओइ, छिटो छिटो आऊ। छिटो आऊ। ओइ, क्रिस्टिनालाई चाहिँ किन नबोलाएको?
क्रिस्टिनाले खानेकुराहरू केही किन्दैन, त्यही भएर तिमीहरूलाई मात्र बोलाएको।
तिमीले किन क्रिस्टिनालाई नबोलाएको? आज पैसा छैन त भोलि भइहाल्छ नि। त्यस्तो साथीभाइमा भेटघाट नगरेर खुरुक्क क्रिस्टिनालाई बोलाऊ।
अँ, बोलाउनु पर्छ।
म मेरो पैसाले किनेको, जसुकैलाई खुवाउने, तिमीलाई के को मतलब?
अँ, बोलाउनै पर्छ क्रिस्टिनालाई।
मेरो खुसी मेरो मन। तिमीहरूलाई अहिले पनि नदिकन खान्छु गुवाम गुवाम।
खान्छस् गुवाम गुवाम, यता ल्या। के हेरिरहेको, उठ न। अब खाइस् गुवाम गुवाम, तेरो भाग तैँले पाइहालिस्। यहाँ क्रिस्टिनाको मेरो त भइहाल्यो, चाउचाउ पनि झऱ्यो।
अँ, मैले पनि मेरो भाग टिपेँ।
खाऊ खाऊ, खान्न भागहरू।
रुथ, जाऊ त क्रिस्टिनालाई बोलाएर आऊ।
होइन, क्रिस्टिनालाई हामी दुईजना नै लिन जाऊँ।
जाऊँ।
एक्लै खाने अरे। आऊ कृष्ण, हामी खानुपर्छ ल।
ल ल ल त भने तिमीहरू दुईजना लगेर के थियो तिमीहरूको कुरा?
के हो भने नि?
चुप। खास कुरा के हो भने नि क्रिस्टिना, हामीले हाम्रो भाग लिएर आएको थियौँ, तिनवटा चौचौ, त्यही मिलिजुली खानुपर्छ नि, जाऊँ।
के गरेको तिमीले क्रिस्टिना? अनि किन झोक्रेको त? माफ गर क्रिस्टिना, मैले तिमीलाई गलत सोचेछु। तिमीले के गलत गरेको छौ र मैले तिमीलाई माफ गर्दिनँ। आऊ जाऊ, तिमीहरूले ल्याएको खानेकुरा आऊ जाऊ।
दुईजना मिल्यो, दुईजना मिल्यो, दुईजना मिल्यो, दुईजना मिल्यो, दुईजना मिल्यो।
तिमीहरू ताली मात्रै बजाइराख्ने, आऊ तिमीहरू पनि
दुईजना मिल्यो, दुईजना मिल्यो।
आऊ, तिमीहरू पनि आउँदै गर। आन्टी तपाईँ त घर जानुभएको रहेन रहेछ त, यहीँ हुँदो रहेछ त।
ए नानीहरू पो, म त घर गएको छुइनँ त, म निगुरो टिप्न आएको अनि यसो यहाँ शीतल खाएको। गाउँमा पनि गर्मी भएर बसिसक्नु छैन। आओ नानी यता बस। ए हात हातमा चाउचाउ पनि रहेछ। लु
आन्टी निङ्ग्रो टिप्ने भन्नुभएको होइन, खोइ त निङ्ग्रो त देख्दिनँ त।
यहाँ छ नानी, यी यति टिपे हो नानी हो।
आन्टीको लागि त एक छाक पुग्ने रहेछ त आन्टी।
अँ पुग्छ त नानी, म एक्ली बुढीलाई त, म त मिठो भुट्छु नि त यो निगुरो। तिमीहरूलाई नि मनपर्छ? मिठो भुट्छु नि, खाने भए भरे आऊ ल।
हामी त खाँदिनौँ नि।
ए नानीहरू त त्यत्तिकै हुर्केछौ। यस्तो अर्ग्यानिक चिज खानुपर्छ, न दबाई हालेको न युरिया हालेको। तिमीहरूले युरिया हालेको दबाई हालेको सागसब्जी खाएको छौ, त्यसैले हेरिराख न, तिमीहरू छिट्टै बुढी हुन्छौ। ए तिमीहरूले खानेकुरा बोकेको रहेछौ, लु बाँडेर खाऊ।
ओइ क्रिस्टिनाको भाग कसले बोकेको छ? आन्टी खानुहुन्छ?
अँ म त खाँदिनँ नानी।
खानु न खानु आन्टी।
ल ल कर गरी गयो, लु अलिकति ल्याउ न त, मलाई भए बाँडी खाउनु।
ओइ तिमीहरू घर जाँदैनौ? जाऊँ। आन्टी तपाईँ चाहिँ घर जानुहुन्न?
अह अह म त अझै 1-1.5 घन्टा जान्न नानी, घरमा बन्डाडे आएको छ।
बन्डारे बिरालो भन्नुभएको होला।
होइन, यत्रो ज्यानको बन्डाडे छ, त्यो बन्डाडे तिमीहरूले देखेकै छैनौ नानी हो, पछि उमेर पुगेपछि थाहा पाउँछौ नानी हो। म यस्तो यस्तो अर्ग्यानिक जडीबुटी खान्छु र त 40 कटेर पनि हेर केटी हो, तरुनी 16 वर्ष केटी देखिन्छु, हो कि होइन नानी हो?
हो आन्टी, हो, च्वाक देखिनुहुन्छ।
साँचो साँचो बोल नि, मेरो अगाडि मात्रै ठिक नपार। तिमीहरूले मलाई जिस्क्याएको, तिमीहरूले मलाई जिस्क्याएको, अघि मलाई गिज्याएको पो, तिमीहरूले इन्सल्ट गरेको मलाई। खोइ कता हो लट्ठी? कता आएछ तिमीहरूको? भेटेको भए त तिमीहरूको बाख्री खुट्टी भाँच्थेँ।
नानीलाई पानीले भनेको यो नानी कहाँ गयो, कस्तो प्यास लाग्यो। यो नानीलाई पानीले भनेको ल्यायो नि त, कस्तो प्यास लाग्यो मलाई त। नानी, आ नानी, पानी ल्यायो मेरो छोरीले। बस बस बस, पानी ल्याइदियो, तिर्खा लाग्दा आमालाई पानी ल्याउने भयो नि। ज्ञानी बच्चा छ नि हौ मेरो अघि। नानी मलाई चिसो पानी खुवायौ, अब पानी राख ल।
आमा आमा, भोक लाग्यो नि।
हजुर, भोक लाग्यो, के खाने?
कुरकुरे।
नानीलाई म दिन्छु नि ल, दिन्छु। नानीलाई म पैसा दिइहाल्छु नि। नानी पहिला होमवर्क गर त, स्कुलबाट पनि कम्प्लिट आएको छ। लु मेरै छेउमा बसेर यहाँ नानीले होमवर्क गर, अनि पैसा दिन्छु हस्। आहा, मेरो नानीले कति राम्रो लेख्दो रहेछ। लु राम्ररी लेख, फर्स्ट हुनुपर्छ, राम्रो लेख्नु ल। हो स्याबास नानी, यस्तै लेख्नु ल सधैँभरि ल। कहाँ गएको, कहाँ लाग्छ तैँले? यहाँ होमवर्क सकेको छैन, होमवर्क सकेपछि खाने।
दिएको भए त यो केटाकेटीलाई त खुट्टै पो भाँचिदिन्थे त। ए, त्यो भुँडे दाइ छ कि छैन? छैन होला, घर त खाली नै छ।
दिदी नमस्कार।
नमस्कार भाइ, नमस्कार।
अनि दिदी कताबाट यता?
म केटाकेटीले साह्रो रिस उठाएर त्यहाँ खेदाएर आएको नि।
ए रिस उठाएर अनि त्यो लौरो पनि समाइरहनु भएको छ?
हजुर हजुर, ए लट्ठी पनि पो समाइराखेको छु ल।
केही छैन, हुन्छ। म त रिसाउँदै हुनुहुन्थ्यो बा, अस्तिको रिसाले मलाई पो लौरोले हान्ने हो कि डर पनि लागिरहेको थियो।
होइन नि, कहाँ हान्छु त अनि जहिले तहिले त।
अनि दिदी यो बोरिङ त गाडेछ नि है,
हजुर, गाडी त सबै हामी यो गाउँले छरछिमेकी मिलेर।
छरछिमेक मिलेर अनि स्थानीय सरकारबाट पनि अलिअलि सबै पहल गरिदिनु भयो।
हजुर हजुर गऱ्यौँ।
हजुर दिदी त जस म नेता भनेको दिदी पनि नेता हुनुभयो, विकासको काममा त साह्रै अगाडि है दिदी।
हजुर
अनि उता पनि बरबराउनु के छ घरतिर?
होइन, घरमा त्यहाँ भुँडे दाइ आएर सुत्नु भएको थियो।
ए होइन, मैले दिदी त्यो दिनदेखि साह्रो प्रस्ताव गरेँ, त्यति भेना भनेको साह्रै नै मनले जितेर घरैमा आउनु थालेँ।
हजुर, घरै नआएर दिक्क लाएर म घरै छोडेर भाग्ने भएँ।
ओहो, अनि दिदी त्यसो भए त्यो मान्छेले त मेरो दिदीलाई साह्रो पो दुःख दियो है।
होइन, त्यो भुँडे दाइले पनि काम खोजी खाएको होला नि भाइ, त्यस्तै दुःखै चाहिँ दिएको होइन, त्यत्रो टेन्सनै चाहिँ लिनु पर्दैन।
ए हुन्छ दिदी त्यसो भए त।
ए साँच्ची भाइ कहाँदेखि पो आउनुभएको?
ए म त्यहाँ बाख्रा बोका लाएर आएको कि, साह्रै दुःख दियो।
हजुर
बोका पनि दुई दुईवटा छ त्यो कार्की दाइकोमा, अनि दुई दुईवटा बोकामा एउटा चाहिँ लागेन, एउटा चाहिँ लाग्यो र अनि बल्ल बाख्रा बाँधेर पकालाएर अनि यसो दिदी के गर्दै हुनुहुन्छ भनेर यसो आएको नि।
हजुर,
त्यही भएर म त अहिले घरको कामले गर्दा हाफ पनि यसमै बसिरहेको छु।
ठिकै छ त, गर्मी छ यस्तो घरको काममा।
हजुर ल दिदी, अब ठुलो सबैभन्दा राम्रो होइन यो जनकल्याण काम गर्नुभएको रहेछ, यत्रो पाइप महँगो महँगो खालको बाक्लो खालको पर परसम्म पुग्ने होइन।
हजुर हजुर हजुर,
अनि दिदी साथी यो पानी यसो चलाउनु भएदेखि त यसो म अलिकति हात खुट्टा धुन्छु, गर्मी पो भइरहेछ साँच्ची पानी।
अहिले त मेसिन जोडेकै छैन, मेसिन खोलेर राखेको छ।
अनि दिदी यो केबाट चल्छ होला यो?
यो तेलबाट नि चल्छ, बिजुलीबाट नि चल्छ।
ए हो।
हजुर।
अनि उसो भए त सुरुमा गर्दा त पानी राम्रै सफाइ आएको थियो दिदी।
कहाँ आउनु र भाइ, कालो न कालो यत्रो मुस्लो आएको थियो नि। त्यही पनि सबैजना छिमेकीहरूलाई रोप्न गऱ्यौँ, रोप्यौँ, सक्यौँ। अब अहिले त पानी चलाउन मिल्दैन, पछि आउनु न चलाएको बेला फेरि। के हात खुट्टा मात्रै धुनुहुन्छ, पुरै जिउै नुहाउनु न।
ए हुन्छ दिदी, उसो भए म लागेँ ल।
हस् हुन्छ भाइ।
ल
सबै होमवर्क गरिसकेपछि खानु ल। लेखिसक्यौ? हो, यसरी राम्रो लेख्नु अनि सबै साथी भन्दाखेरि जित्नुपर्छ, फर्स्ट हुनुपर्छ, राम्रो नम्बर ल्याउनुपर्छ ल। ल अब, ल ल अब खाऊ, खानेकुरा खाऊ। ल खानेकुरा खाऊ अब। अब खाऊ ल।
हेलो हो, हिँड्दा हिँड्दा गलिसक्यो। अघि त गर्मीले सानो गर्मी थिएन, अहिले त अलिक शीतल भयो, तर पानी पो पर्छ क्या हो, गलेर पनि मर्न आँटिसक्यो। यसो सुगर प्रेसर निको हुन्छ कि भनेर हिँडेको, पानीले भ्याउँछ क्या हो, गलेको पनि छ। एकछिन यहाँ आराम गर्नु पर्ला। एहे साँच्ची हाम्रो त्यो खोर्सानीको भतिजो थुप्रो पो नभेटेको, के गर्दै होला? फोन पो लाउनु पर्यो एकचोटि। रिङ त गयो है, उठाउँछ कि? ए फोनै उठाएन त हौ साथीले त्यतिकै, कता व्यस्त होला। ओ खोर्सानीको भतिजो पनि साह्रै रमाइलो मान्छे, घुम्नु जाउँ भन्नु फुत्तै हिँडो सबै आज्ञाकारी छ, केटो राम्रै छ त्यतिको। सबै सबै सरस्वती पार्क घुमियो, हर्क साम्पाङको मूर्तिलाई पनि भेटियो, अनि गोर्खा चौतारी पनि गइयो। अनि गोर्खा चौतारी पनि रमाइलो भएको थियो। त्यो साँच्ची आरा धरानेमा पनि दामी भएको थियो। आरा धराने घुमेको पो साह्रो याद आउँछ।
ओ यहाँ धारा रहेछ। अङ्कल यता ओ अङ्कल आउनु है पानी खान, धारा रहेछ। लु आउनु है काका पानी खान। म त खाएँ तिर्खा लाग्यो भन्नुभएको होइन।
ए भतिज त अनि म एकछिन त्यहाँ टोइलेट गएको थिएँ, कुदेर पो आएछ। कमसेकम साथी भनेको त गाँस छोड्नु साथ नछोड्नु भन्ने सुनेको छैन।
अनि त्यहाँ तिर्खा लागेर मर्ने बेला भइसक्यो।
पानी खाइयो, प्यास मेटो, मिठो छ।
एकदम
ए यो भनेको त हाम्रो फेरि हाम्रो राईको कल्चर हो, वाबु चिन्डोबाट बनाएको। हेर्नु यसमा हामीले माछामा गर्दा देउता कोठा गर्दाखेरि यहाँ वासिम आराखा राखेर हामी चाहिँ माछामा पूजा गर्छ के, त्यस्तो हो।
नेचुरल पानी।
हजुर म पनि खान्छु है त ल।
खानु खानु,
मिठो रहेछ प्यास मिठो ल।
लैजाउँ।
ल आउनु भतिज, यहाँ बस्नु कसले आउँछ साह्रो है। उता त पानी रहेछ भतिज, के थाहा
देख्दैन उतापट्टि गरेको।
आरा धराने चाहिँ कहाँनिर रहेछ हौ, यसो हेर्नु जानुपर्छ अब होइन।
जानुपर्छ।
त्यो सकेर चाहिँ जाउँ ल, लास्ट सिन अब त्यहाँनिर हामी यसो त्यहाँनिर चाहिँ हामी यसो सेल्फीहरू खिचौँ।
धेरै घुम्यो आज। हजुर
अनि भतिजोको पनि लास्ट सिनको एउटा भ्लग बनाउनु हुन्छ होला नि त।
ए भ्लग त बनाइहाल्छु त।
रमाइलो छ नि अहिलेसम्म
ए रमाइलो, म त यहीँ बस्नु जस्तो लागिरहेछ, घर नजाउँ जस्तो लाग्यो।
हो।
मोहनी लाग्यो यो पार्कले त।
गर्मी चाहिँ हल्ला। हजुर भतिज थकामारी हो नि त।
माथि
ऊ त्यहाँ रहेछ त जानुपर्ने त।
ए त्यहाँ रहेछ, लु जाउँ जाउँ जाउँ।
लु जाउँ, लु बेर जाउँ, जाउँ, ल आउनु। धरानै आरा धरान देख्नुभयो?
यो रहेछ नि त, गजबको रहेछ।
हेर्नु आरा काटेको
हाम्रो मेयर साहबले राम्रो बनाउनु भएछ।
होइन, यो त अगाडिको झुक्किनु भयो क्या हो, निकै अगाडिको हो आरा धरानी।
ए हो र,
यो श्रम संस्कृतिभन्दा पहिला बनाएको आरा धरानी है।
ए हजुर।
अनि त्यसले गर्दाखेरि अब यो चाहिँ एउटा के छ भने धरानको पहिचान चाहिँ पहिला यो थियो क्या।
ए यसले पहिचान थियो पहिला।
पहिला त सिमेन्टी ढलान रड छड थिएन नि त उहिलेको जमानामा, खालि काठको काठ प्रशस्ति हरियो वन नेपालको धन। अनि जङ्गलै जङ्गल भएको देशमा यो काठपातले बनाउँथ्यो।
हो सही कुरा गर्नुभयो।
अनि त्यतिखेर यो मिलहरू पनि थिएन त्यस्तो मेसिनहरू यसलाई आरा चिर्ने होइन।
ए
अनि मान्छेले नै चिरेर पहाडी बाकल छेकल त्यो तक्ताहरू सबै निकालेर फर्निचर होइन, टेबल कुर्सी, अनि स्कुलमा जति पनि दिने कुर्सी टेबलहरू सबै यस्तै गरेर त बनाउँथ्यो नि।
हजुर, ए त्यसरी बनाउनु हो।
उहिलेका हाम्रो बाबुबाजेले त साह्रो पो दुःख गरेको त नेपाल बनाउनु। अहिले पो विभिन्न आधुनिक जमाना आयो, अहिले पहिला त यस्तो थियो।
कति पुरानो इतिहास रहेछ।
धरानमा काठ चिर्नु भनेपछि ठाउँ ठाउँको मान्छेहरू आइपुग्थ्यो क्या, त्यही भएर यो चिनो राखेको आरा धरानी हो।
ए
गीत पनि छ नि होइन आरा धरानी।
मैले सुनेको थिएँ।
लु जाउँ तपाईँ उताबाट घुम्नु, म यताबाट है।
लु लाग्नु। आहा कति राम्रो माछा हौ। ओ काका यता आउनु त, माछा रहेछ,
भतिज ए अघि आइसकेको मलाई त्यो आरा धरानीमा छोडेर। ए भतिज नछोड्नु नि हौ मलाई, बुढो मान्छे अल्मलिन्छ थाहा छैन।
गजबको माछा रहेछ।
ए हो त रहेछ त माछा त। आहा रातो पहेँलो कालो छिर्के मिर्के, ऊ कछुवा पनि रहेछ।
होइन यो कछुवा।
ए कछुवा त प्लास्टिकको रहेछ, ठ्याक्कै हो बनाएको दुरुस्तै। कालीगढ पनि कस्तो रहेछ होइन।
त्यही त, झन्डै झोकेँ म त।
भतिज धरानमा त पानीको साह्रो दुःख छ भन्थ्यो, पानी त पारीबाट आएको आएको छ।
त्यही त आएको
हर्क साम्पाङ आएपछि त सबै कुराको जो भयो है। लु गजब, लिडर भनेको यस्तो हुनुपर्छ त होइन।
धरानको मुखरै फेरि हो नि।
Harka Sampang is the good person भन्थ्यो नि।
यस
लु अब हामी के कसो गरौँ, हेरियो पनि जाउँ होला है।
माछा त मलाई साह्रै मन पऱ्यो। 1 किलो लगेर खानुपर्छ क्या घरमा,
के भन्छ भतिज, यो त सोपिस माछा हो, यो त अहिले पार्क, यो त आरा धराने यता श्रमशक्ति पार्कको सबै समिति मिलेर हामीलाई जेल हाल्छ भतिज।
फ्राई गरेर खानु मन लाग्यो।
लु यस्तो कुरा नगर्नु, यो हेर्ने मात्रै, फोटो खिच्ने सेल्फी खिच्ने त्यो माछा हो, त्योभन्दा अरू छुनु पाइँदैन है, छुनु पाइँदैन, गाह्रो।
ए हेरेर चित्त बुझाउनु पऱ्यो है।
लु जाउँ।
लागु काका, काका ल्याङल्याङ काका।
ए भतिज ए आयो, लु बस बस। आठा हौ ब्याङ्गे रहेछ नि हौ यहाँ भतिज, तपाईँलाई पनि टोक्ला है।
ए त्यही त ल्याङ्गै रहेछ। काका तपाईँ त निदाइराख्नु भएछ त, अनि मस्त सपना देख्नुभयो क्या।
कहाँबाट सपना देख्नु भतिज, सपना जस्तै जस्तै हो।
हजुर
तर त्यो अस्ति हामी धरान गएनौँ, अनि गोर्खा चौतारी के भन्छ त्यो पनि घुम्यो, अनि यता ओह्रो आएर अलिक तल तलपट्टि थियो नि आरा धरानी, मान्छेले आरा त्यो ठाउँ घुमेको साह्रो याद आएर यसो झप्केर त्यो याद आइरहेछ, ठ्याक्क तपाईँ आउनुभयो।
अँ हजुर हजुर आराधना सपनामै घुम्नु भएछ फेरि।
हो नि भतिजको आयु पनि लामै रहेछ हौ, ठ्याक्क सम्झिनु पनि।
हो र?
अनि के बाटोमा आउँदै हुनुहुन्थ्यो, कता के फोन त रिङ गरेर त थाहा पाउनु भएन?
थाहा पाएन मैले त।
ए त्यसो र पो रहेछ। ल ठिकै छ, आइहाल्नु भयो, खुसी लाग्यो। अब हामी यहाँ हाम्रो बेलबारीको धेरै ठाउँ जस्तो घुम्यौँ। आज चाहिँ हामी त्यो फुटबल ग्राउन्डतिर यसो गएर
ए माथितिरको फुटबल ग्राउन्ड जाऊँ न त, लागौँ।
त्यहाँ घुम्नु जाने हो त। ल
हामीले नपढेर कति दुःख पायौँ नानी, राम्रो पढ्नुपर्छ। अनि अङ्ग्रेजी फर्र जान्ने भएपछि ठुल्ठुलो देश जान पाइन्छ, देश विदेश जानुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ। होस्, संसार देश विदेश सबै घुम्नुपर्छ नानी। हामी त नपढेर काहीँ केही पनि नेपाल पनि घुम्न पाएको छैन, हामी त काहीँ जान पाउँदैन, कुवाकै भ्यागुता।
आमा, दादा खोइ?
दादा अघि चोक गएको, एकछिनमा आउँछु भनेर गएको, आएको छैन, कहाँ गयो गयो केटा पनि।
ल्याउनु भतिज यो फुटबल ग्राउन्ड ठिक छ नि। ए भतिज, ल ए भतिज ल्याउनु न। अनि के यति साह्रो यो खेल्नहरूलाई कुद्नु भएको यति साह्रो भतिज?
हजुर के भन्नुभएको?
होइन के हो, मेरो कुरा त चासै दिनुहुन्न, साह्रो पो ध्यान दिनु।
ए म यहाँ हेर्दैछु नि त यता।
अनि साह्रो कुद्नुभयो त, पहिला खेलाडी हुनुहुन्थ्यो के हो तपाईँ पनि?
हो नि, खेलाडी थिएँ नि पहिला त, म नै वडा स्तरीय खेलाडी थिएँ नि हौ।
हो?
हो नि,
आमामा। अनि अहिले अनि खेल्नुहुन्न?
अहिले त खेल्दिनँ, पहिला स्कुलमा चाहिँ खेलिन्थ्यो, साथीहरू टन्नै थियो। अहिले त कलेज पढ्न थालेपछि कोही कता कोही कता पो, साथीभाइ छुटेपछि त्यस्तो।
हो त्यो त हो, ठुलो भएपछि आफ्नो आफ्नो व्यवहार हुन्छ है। अनि वाडा स्तरमा चाहिँ एकदम राम्रो।
हजुर राम्रो।
ए त्यसो भए अनि क्रिकेट पनि रहेछ, क्रिकेट पनि खेल्नुहुन्छ तपाईँ?
हजुर खेल्छु, पहिला खेल्थेँ, अहिले चाहिँ नभ्याएर हो। साथी हो।
क्रिकेटको नियम पनि थाहा छ। ए अनि भनेपछि वडा स्तरीय गेममा पनि तपाईँ त अनि खुरन्दार खेलाडी हो।
हो नि काका।
ए ल, अनि सुन्नु न, अब यस्तो यतापट्टि रुखहरू होइन, यो पिपल रुखहरू छ, यसले पनि अक्सिजन राम्रो दिन्छ।
हजुर
यो प्रत्येक यो भन्छ नि फुटबल ग्राउन्डमा चाहिँ यस्तो खालको रुखहरू रोप्नु चाहिँ अक्सिजनको लागि राम्रो है।
हो,
बर र पिपल राम्रो रोपेछ है।
यहाँको स्थानीयले धेरै राम्रो काम गर्नुभयो।
अनि भतिज थाहा छ प्रीति राईहरू कस्तो खेलाडी हो होइन?
चिन्छु नि, किन नचिन्नु, राष्ट्रिय खेलाडी हो।
प्रीति राईको त्यो गोल लाने तरिकाहरू होइन, त्यो चाहिँ नि क्यारी गर्ने तरिकाहरू कस्तो राम्रो छ।
हजुर बब्बाल छ नि।
जस्तै क्यारी गऱ्यो भने उसले चाहिँ गोल पोस्टमा चाहिँ पुऱ्याउनु छोड्छ, भर्छ गोलै हाल्छ उसले होइन।
हो।
अनि साम्बाको चाहिँ के छ भनेदेखि रनिङ, घोडाको रनिङ भन्छ नि त उसको होइन, रनिङ खतरा छ।
हजुर रनिङ।
अनि अहिले आएर त पूर्णिमा राईहरू पनि गोल सुटमा चाहिँ होइन, छ खेलमा चाहिँ नि 10 गोल हाल्नु भनेको चान्चुने गोल्डन बुट पनि पाएको थाहा छ नि।
हजुर देखेको मैले, हेरेको।
अनि के गर्नु हो भतिजा, एउटा निराशा कुरा चाहिँ छ होइन, बिजोग चाहिँ अब खेलाडीहरूको नेपाल सरकारले राम्रो हेरिरहेको छैन, त्यो चाहिँ कतिको महसुस गर्नुभएको छ?
हजुर त्यो चाहिँ एकदम नेपाल सरकारको एकदम ध्यान आकर्षण हुनुपर्छ यसमा, किनभने यो राष्ट्रिय खेलाडी भनेको त हाम्रो संसार चिनाएको हो। नेपाल जस्तो देश, राम्रो देश, एसियाकै प्राकृतिक सुन्दरतामा राम्रो भएको देश नेपाल हो।
हजुर।
र यो हाम्रो सरकारले यसलाई ध्यान दिनुपर्छ।
अनि भतिजा अब यस्तो कुराहरू खेलाडीको विषयमा पनि बोल्नुपर्ने कुराहरू धेरै छ होइन।
हजुर काका।
ल खेलाडीहरूको खेल त कस्तो राम्रै लाग्दैछ नि।
हजुर राम्रो लाग्दैछ, एकदम राम्रो खेल्नु हुँदैछ।
हजुर। अनि यहाँबाट हेर्नु त अब यो अहिले यो के भन्छ फुटबल मसिनो भाइ बहिनीको लागि चाहिँ एउटा यो ट्रेनै चलेको छ फुटबलप्रति होइन।
हो।
हाम्रो प्रीति राईहरूले, साम्बाहरूले अब होइन विश्वकप जस्तो वर्ल्ड कप जस्तो खेल्ने कुराहरूमा पनि उनीहरूले चाहिँ अगाडि बढिरहेको छ। त्यस्तो खेलमा चाहिँ पार्टिसिपेट गरेर कति ठाउँ त ठुल्ठुलो देशहरूलाई जितेर पनि आएको छ होइन।
हजुर हो।
इन्टरनेसनल जितले गर्दाखेरि अहिलेको मसिनो भाइ बहिनीलाई चाहिँ उहाँहरूलाई प्रेरणाको स्रोत पनि बनेको छ अनि उनीहरू हौसेको पनि छ। आजको खेल चाहिँ यसो बुझ्दाखेरि नेसनल गेमको लागि पनि भइरहेछ भन्ने सुनिन्छ होइन।
हजुर
अनि त्यही त हौ भतिज, अब खेलाडीहरूले खेल प्रदर्शन राम्रो गर्छ, तर राज्यले चाहिँ नि त्यो खेलाडीलाई के कति डाइटहरू होइन, उसको शरीरलाई पुग्ने पोषण तत्त्वहरू होइन, उसको चाहिँ जीवनस्तर अलिकति अगाडि बढ्ने, कम्तीमा पनि खेल चाहिँ खेल्नुपर्छ भन्ने खालको चाहिँ फोकस हुने गरी उसको जीवनस्तर चाहिँ उकास दिनुपर्छ क्या राज्यले, हो किन भन्नु छैन।
हजुर हजुर त्यो हो।
अब कति खाजाहरू त बिचरा अब कस्तो पूर्ण रूपमा अलिकति राम्रो खालको पोषणयुक्त खानाहरू पनि कतिपय ठाउँमा घर आउने जाने कुराहरू पनि के अरे भाडाहरू पनि नभएको अवस्था होइन, धेरै कुरा छ, धेरै समस्या छ खेलाडीलाई।
हजुर।
यो राज्यले चाहिँ हेर्नुपर्छ भन्ने कुराहरू।
यो चाहिँ के छ भने काका, यो नेपाल सरकार र युवा तथा खेलकुद मन्त्रालयले यो यसलाई सहयोग गर्नुपर्छ।
हजुर।
खेलकुद मन्त्रालयले पनि मेन भनेको खेलकुद मन्त्रालयले फोकस गर्नुपर्छ। यो जति पनि खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष प्राथमिकता दिनुपर्छ। राष्ट्रको गहना हो नि त उहाँहरू त, उहाँहरूले देश चिनाउनु भएको छ।
हो नि, एकदम राम्रो कुरा। अनि भतिज एउटा कुरा के पनि सुनेको छु भने नि, यो खेलमा चाहिँ नि जो प्रशिक्षण टोली टिमहरू राखिन्छ नि, त्यो पनि अलिकति दलगत हिसाबले होइन, यो मेरो मान्छे यो तेरो मान्छे भन्ने हिसाबले गरेको कारणले पनि कति ठाउँ चाहिँ नि राम्रो खालको प्रशिक्षणहरू पनि नआएको अवस्थाहरू पनि हामीले सुनेका छौँ।
हजुर हजुर।
त्यस्तो चाहिँ गर्नु भएन होइन।
त्यो चाहिँ
राजनीति पोलिटिक्स आफ्नो ठाउँमा छ, तर खेललाई आफ्नो ठाउँमा राख्न दिनुपर्छ। स्वतन्त्र भएर खेललाई चाहिँ अगाडि बढ्ने विकास गर्ने ठाउँमा चाहिँ लानुपर्छ कि भन्ने मलाई पनि लागेको छ।
यो अहिले के भएको छ भन्दाखेरि हाम्रोलाई राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी विशेष प्राथमिकता दिएको छ। यो राजनीतिक खेल हो, तर यस्तो चाहिँ गर्नु हुँदैन।
दिएको
राम्रो मान्छेले छानेर अघि बढ्नलाई हौसला दिनुपर्छ।
हो, ठिकै भन्नुभयो। ल भतिज, यसो एकपल्ट हामी घुमेर आउनु त है।
हुन्छ, जाउँ न काका।
मित भाइलाई त जसो तसो पन्छाए, त्यो भुँडे दाइलाई पो कसरी पन्छाउनु? तर छैन होला, हेर्दा त घर खाली छ।
ला हौ, दुईतिरै पो ताला लाएर कतिखेर कतिखेर त्यो बहिनी त भागेछ पो। अब यो बहिनी पनि छैन, अब पछि नै आउँछ होला, पछि नै सल्लाह गर्नु पर्यो यो बहिनीसँग। अब म पनि जान्छु।
आउँछु भनेर गएको, आएको छैन, कहाँ गयो गयो यो केटा पनि।
आमा म यहीँ छु, आएँ त।
ए महाराज आइपुग्नु भयो, नमस्ते छ महाराजलाई। लु यति बेला हो, 1 घन्टा पनि गएको, 3-4 घन्टासम्म डुलेर यसरी हुन्छ, यसरी डुलेर भए त म पनि संसार डुलेर खान पाउँथेँ नि। यत्रो बेर जान्छु, तँ कहाँ गएको? चोक जान्छु भनेर गएको होइन?
जानु त म चोकमै गएको आमा, तर एक्कासी के भयो मलाई ल्याङल्याङ काकाको याद आयो अनि बेलबारीसम्म पुगेर आएँ।
ल्याङल्याङ काका तँलाई के दियो त? पाती चढाइदियो, यत्रो सुनको तोकमा दियो।
सुनको तोकमा नदिए पनि तोकमा पाउने ठाउँसम्म पुगेर आयो।
सुनको तोकमा पाउने ठाउँ कहाँ रहेछ? मलाई पनि लैजा त, म पनि जान्छु।
त्यो वर्ल्ड कपमा पाउँछ नि यत्रो ठुलो ट्रफी, त्यो त्यहाँ गएर आएको फुटबल ग्राउन्डमा।
लु लु, खेलेर खा, फुटबल खेलेर खा। अब त्यसैले खानु पनि दिन्छ, सेलरी पनि दिन्छ, डुलेर खा, खेलेर खा अब।
होइन आमा, म सबै काम गरिहाल्छु नि, के के काम छ भन्नु न, म गरिहाल्छु नि।
जा गर, फटाफट काम गर सबै अब।
ल हुन्छ आमा, गएको।
नानी खाइसक्यो।
हजुरआमा नमस्कार।
नमस्कार बाबु, कहाँ मैले चिनिनँ त तपाईँलाई।
ए म यहाँ खसी काट्ने मेरो साथी हो क्या।
हजुर,
हजुरको के पर्छ, छोरा कि नाति?
मेरो नाति।
ए लु, मेरो हजुरआमा ठ्याक्कै भनेछु। अनि के गर्दै हुनुहुन्थ्यो यता?
म यहाँ झार आँगन सफा गर्दैछु।
अब आँगन सफा काम गर्दै खाँदै हुनुहुन्छ अझै?
हजुर हजुर,
अनि कति सालमा जन्मिनु भएको र?
म 90 साल भैँतला पछाडि।
ए 90 साल भनेपछि त गाँठे आमामामा, उता 90 सालदेखि 2000 सालमा 10 साल, यता 80 90 92 पुगिसक्नु भयो। अनि झार उखाल्दै हुनुहुन्छ अझै?
पुगिसकेँ त बाबा। यहाँ यसो फोहोर चल्दैछ बाबा,
हात पाखुरा चल्दैछ? राम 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 राम। हामी त 80मै पनि पुग्दिनौँ होला हौ, गाह्रो छ अहिलेको त, युरिया मलले हामीलाई गलाइसक्यो।
गलाइसक्यो।
हजुरआमा तपाईँहरू त उहिले खाँटी घिउ खानुभएको, खाँटी मह, खाँटी चामल, तोरीको तेल मात्रै।
हजुर हजुर, छैन बाबा, मिसाएर आउँछ युरिया बाबा।
अहिलेको जस्तो चलनी तेल छैन, अहिले त के के मिसाएर आउँछ, युरिया खाएको खाएकै खत्तम भयो हजुरआमा।
हजुर हवस्,
ल मेरो खसी काट्ने साथी नै छैन रहेछ, अलिकति मासु लगेर खाउँ भनेको थिएँ, त्यसो भए दोकानमा जाउँ म।
उहीँ छ त बाबा। अब दोकानमै जानुहोस् बाबा।
लु हजुरआमा लाग्यो ल, लु मलाई आशीर्वाद दिनु।
ल ल बाबा, ल चिरन्जीवी आयो होस्, आएको ताकेको कुरो पुगोस्।
हजुर पुगोस्।
ल बाबा, ल ल
ल ल हुन्छ हजुरआमा, म अर्को पालि आउँदा हजुरलाई म पनि कोसेली लिएर आउँछु। म अहिले लागेँ ल।
ल बाबा। बरा मेरो नातिको साथी हुनुहुँदो रहेछ, म चिन्दिनँ को को आउँछन्। ए के गर्नु त बाबा,